हेलो, सम्पूर्णलाई नमस्कार, जय गोरख, जय हिन्द। हजुरलाई थाहै छ, अहिले यो अमेरिकाले तपाईँको जति पनि डङ्की रोड्स र डङ्की फ्लाइट्सबाट जति पनि जाने, त्यहाँ पुगेका कुनै पनि देशका जति पनि सिटिजनहरू छन्, त्यसलाई वापिस पठाइरहेको छ। अहिले इन्डियाको तिनवटा फ्लाइट यो अमृतसरमा अनि एउटा फ्लाइट दिल्लीमा ल्यान्ड भइसकेको छ, जसमा चाहिँ हात खुट्टालाई साङ्लाले बाँधेर त्यसरी चाहिँ इन्डियन के अरे युएस एयरफोर्सको विमानमा कोचेर लिएर तिनवटा विमान अमृतसरमा र एउटा दिल्लीमा अवतरण भइसकेको अवस्था छ। अहिले जति पनि डङ्की रोड र डङ्की फ्लाइट इस्तेमाल गरेर अमेरिका पुगेका यति धेरै भारतीयहरूलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ। अब यस्तै पालो नेपालको पनि सायद आउनेछ। नेपालका पनि कति खर्च गरेर 60-70 लाख, 40-50 लाख खर्च गरेर डङ्की रोड्स र डङ्की फ्लाइट्सले अमेरिका पुगेका कति नेपालीहरू होलान् त्यहाँ। उनीहरूको रातमा सायद चेन छैन होला। एउटा आफ्नो भविष्य त्यति धेरै खर्च गरेर आफ्नो एउटा भविष्य बनाउनुको लागि गएका हाम्रा देशका नेपालीहरू, हाम्रा यो देशको भविष्य बनाउनुको लागि या आफ्नै भविष्य बनाउनुको लागि गएका बिचरा ती कहिले नेपालमा त्यस्तै इन्डियाको जस्तै हात र खुट्टा बाँधेर कहिले डिपोर्ट गर्ने हो उनीहरूलाई, त्यो पनि थाहा छैन। यस्तै हालतमा हजुरलाई यो भन्न चाहन्छु कि अहिले जति पनि इन्डियन आर्मीबाट रिटायर हुनुहुन्छ, जेसुसको लागि त्यो भ्याकेन्सी अलिकति एकदम कम आउने हुन्छ डिएससीको लागि। र सबभन्दा राम्रो एउटा केही खर्च नगरेर हजुरहरूले एकदमै कुनै पनि खर्च नगरेर, कति पनि पैसा तपाईँले इन्भेस्ट नगरेर, तपाईँले जति पनि पेन्सन ल्याउनु भएको त्यो सजक्कै राखेर अगर फेरि हजुरलाई जो एनसिओस गुरुजीहरू त्यो ऱ्याङ्कमा आउनुभएको छ, उहाँहरूको अझै बच्चाहरूले पढिरहेको छ, अझै राम्रो इस्टाब्लिस हुनुभएको छैन, त्यस्तो जेसुसको लागि एकदमै कम्ती भ्याकेन्सी हुन्छ, तर त्यस्तो एनसिओस गुरुजीहरूको लागि, जवानहरूको लागि एकदमै धेरै भ्याकेन्सी डिएससीको लागि खुलिरहेको हुन्छ हर सेन्टरमा। र अहिले कुरा गर्नुपर्दा 58 जिटिसी शिलोङमा यो 3 मार्चमा एउटा डिएससीको ठुलो र्याली चलिरहेको छ त्यहाँ। र यो इन्डियन एम्बेसी पोखराले पनि यो चाहिँ एउटा सूचना निकालेको छ कि जति पनि अगर आफ्नो उमेर भएका, आफ्नो जो एज लिमिट जो छ डिएससीको लागि, त्यो एज लिमिटमा अगर परेका जति पनि एनसिओस गुरुजीहरू हुनुहुन्छ, उहाँहरूले त्यो अपर्च्युनिटी छ जो एउटा डिएससीमा भर्ती हुनुको लागि त्यो एउटा अपर्च्युनिटी अहिले यो 58 जिटिसी शिलोङमा खोलिरहेको छ। र जति पनि 58 जिटिसीका एनसिओसहरू हुनुहुन्छ, अरू 39को होइन र 14 जिटिसीको होइन, 11 यो जिआरसीको होइन, मात्रै 58 जिटिसीका जति पनि एनसिओस गुरुजीहरू हुनुहुन्छ, उहाँहरू यो एउटा सुवर्ण अवसरको लागि जान सक्नुहुन्छ। एकदम हजुरलाई थाहा छ, अहिलेको जमानामा कतै खाडी मुलुक या कतै कुनै पनि देशमा जानु भन्दाखेरि अगर हजुरले पाउनुहुन्छ भने रिटायर्ड पर्सनलाई सबभन्दा राम्रो अपर्च्युनिटी भनेको डिएससीमा। अब त नयाँ जति पनि को लागि त भर्ती नै बन्द भयो, त्यो अग्निवीरले अब नेपालमा अग्निवीर नै बन्द भइगयो। अब त्यो पेन्सन पाउने या त्यस्तो खालको कुनै पनि त्यो अहिले सिस्टमै छैन। त्योभन्दा सबभन्दा राम्रो विकल्प जो सिपाहीमा आउनुभएको छ या नायकसम्म छिटो रिटायर भएर आउनुभएको छ, त्यस्तोको लागि एउटा डबल पाउने आशा एकदम ठुलो अपर्च्युनिटी हो डिएससी। तपाईँले जो सिपाही ऱ्याङ्कमा आउनुभएको छ या जो अर्ली नायक आफ्नो 22 साल अर्ली पुरा गरेर छिटो जो भर्ती भएकाहरू हुनुहुन्छ, उहाँहरू छिटो पुरा गरेर आउनुभएको उहाँहरूको एजले तकरिबन आफ्नो डबल पेन्सन पकाउने तकरिबन योग्यता तपाईँहरूको हुन्छ। र त्यो हजुरले अगर दुईवटा पेन्सन पकाउनु भयो भने एउटा हनेरी क्याप्टेन भएर आएको, इन्डियन आर्मीको एउटा हनेरी क्याप्टेन भएर आएको बराबर तकरिबन तपाईँको पेन्सन हुन्छ। र एउटा यो एकदमै राम्रो मौका छ। यो अहिले जो भर्ती र्‍याली चलिरहेको छ, जति पनि 58 जिटिसीका जति पनि एनसिओएस गुरुजी हुनुहुन्छ, आफ्नो किस्मत अजमाउनुहोस्। मैले देखिरहेको छु हाम्रो 14 जिटिसीमा त जतिजनाले एटेन्ड गर्नुहुन्छ सबैको सबै भर्ती डिएससीमा भर्ती भएको मैले देखेको छु, जसको एज फ्याक्टरमा म्याच हुन्छ। र अगर हजुरको पनि लाग्छ कि हजुरलाई एज फ्याक्टरमा म्याच हुन्छ भने जानुहोस्, उहाँ गएर तपाईँले यस्तो होइन कि तपाईँले फर्म भरेर मैले आएको छैन, मैले डिएससीको फर्म भरेको छैन, त्यो होइन। तपाईँको अगर अर्ली गएर तपाईँले आफ्नो 3 तारिक, मार्चको 3 तारिकमा तपाईँको भर्ती र्‍याली छ भने त्योभन्दा पहिले गएर आफ्नो डकुमेन्ट आफ्नै सेन्टर हो, हजुरकै आफ्नै सेन्टर हो, आफ्नै सेन्टरमा हजुरले गएर आफ्नो डकुमेन्ट त्यहाँ अहिले फिलअप गरेर या डकुमेन्ट जति पनि छ त्यसको लागि हजुर त्यो आफ्नो गर्न सक्नुहुन्छ। त्योभन्दा जानुभन्दा पहिला हजुरहरूले जति पनि यहाँ पुलिस छ, तपाईँ हजुरको नेपालको हजुरको पुलिस, सिभिल पुलिसको क्यारेक्टर सर्टिफिकेट हुन्छ एउटा, वडाबाट एउटा क्यारेक्टर सर्टिफिकेट बनाएर या पुलिस उहीँ तपाईँको पुलिसले नै बनाइदिन्छ एउटा हजुरको क्यारेक्टर सर्टिफिकेट। त्यो चाहिँ क्यारेक्टर सर्टिफिकेट बनाएर लगेर जानुहोस् र मजाले भर्ती भएर आफ्नो बाल बच्चा, आफ्नो नानीहरूको आफ्नो भविष्य त हजुरको ब्राइटर नै छ, नानीहरूको लागि पनि ब्राइटर बनाउनुहोस्। यो सबभन्दा राम्रो एउटा अपर्च्युनिटी हो। अगर तपाईँले स्टार्टिङ भर्खर डिएससीमा भर्ती भएर पनि तपाईँको स्टार्टिङ कमसेकम 60-70 हजार नेपाली तपाईँको अहिले स्टार्टिङ स्यालेरी नै अहिले डिएससीमा छ। त्यस कारण एकदमै राम्रो अपर्च्युनिटी हो। जसको एज मिल्छ उहाँहरू जान सक्नुहुन्छ। र जो हवलदार गुरुजीहरू हुनुहुन्छ, जसको एज मिल्छ उहाँहरूले पनि कमसेकम 10, 12, 13 साल तकरिबन सर्भिस गर्ने मौका उहाँहरूको लागि पनि हुन्छ। यो पेन्सन नपाए पनि उहाँहरूले एउटा ठुलो एउटा ग्रेजुटी आफ्नो सर्भिस गर्नसम्म आफ्नो एफएपी फन्ड होइन, ग्रेजुटी र यो साह्रै चिजहरू हजुरहरूले फेरि आउँदाखेरि पनि एउटा ठुलो एउटा राशि बन्छ फेरि हजुरहरूको। र जति पनि इन्डियन आर्मीमा जति पनि हजुरले सर्भिस गर्नुभयो, त्यो सर्भिस गर्दाखेरि धेरै दुःख तकलिफ, कहिले तपाईँको 50 डिग्रीको टेम्परेचरमा हुनुभयो भने कहिले -50 डिग्रीको जाडोमा त्यसरी बस्नुभयो। तर जिन्दगीको वाक्यमा मेरा साहबहरूले पनि मसित, डिएससीको साहबहरू हुनुहुन्छ, उहाँहरूले पनि कन्ट्याक्ट गरिरहनुहुन्छ मलाई। तर जिन्दगीको अगर फौजको मजा ल्याउने हो भने तपाईँ डिएससीमा आउनुहोस् साहब भन्नुहुन्छ मलाई पनि। र वाओ छ भन्छ तपाईँलाई, कुनै पनि तपाईँको बिना तपाईँले जति सुविधा सेवा सुविधा जति पनि आर्मीमा हुँदाखेरि लिन पाउनु भएन, अब त्यो सुविधा लिनको लागि अगर तपाईँ तयार हुनुहुन्छ भने डिएससी जानुहोस्। डिएससीमा एकदम वाओ छ होइन। अहिले यति धेरै तपाईँको नेपालमा अग्निवीर बन्द गरिरहेको अवस्था छ, नेपालको कुनै पनि इन्डियामा भर्ती नभइरहेको अवस्था छ। अहिले यो कहिले खुल्छ के खुल्छ भन्ने केही पनि थाहा छैन। हजुरको छोरा नाति जो हामी भयो या हजुर हुनुभयो, अब हजुरको छोरा नातिलाई यसरी चाहिँ इन्डियन आर्मीमा कहीँ गरौँला भन्ने पनि अहिले हाम्रो यो स्टेबल गभर्मेन्ट नभएको कारणले यो पनि मुस्किल छ। कुनै पनि गभर्मेन्टले अगर यो अग्निवीरको भर्तीको बारेमा कुरा गर्ने बित्तिकै त्यो भोलि नेपालको हालतमा त्यो भोलि गभर्मेन्ट नै डिसमिस हुन्छ, यति ठुलो इस्यु छ यहाँ। र भारत सरकार झुक्नु चाहन्न, नेपालले यही खोजिरहेको थियो। र जनरल साहबहरूको बिचमा अब बातचित हुन्छ, तर जनरल साहबको कोही पावर हुन्न कि यसलाई चाहिँ नेपालको एउटा जवानहरूलाई इन्डियामा भर्ती गरौँ, नेपालको एउटा युवाहरूलाई इन्डियामा भर्ती गरौँ भन्ने उहाँहरूको कुनै पावर हुन्न। यो एउटा ठुलो पोलिटिकल इस्यु बनेको छ। यसको लागि अगर तपाईँ हामीले लौ इन्डियामा अग्निवीर भर्ती गर्नुपर्छ, अग्निवीरको लागि हामीले चाहिँ आन्दोलन गरौँ, लडाइँ गरौँ भन्ने भने भोलि बिहान तपाईँ हामीलाई हजार गाली दिन्छन् यहाँ। त्यही भएर यसको बारेमा हामीले कुरै गर्नुहुन्न। र यो एउटा हामीले कुरा गर्न मिल्ने चिज, हजुरहरू जो सर्भिस गरेर इन्डियन आर्मीमा अहिले सर्भिस गरेर जो पनि जेएसओ साहब हुनुहुन्छ, त्यो आफ्नै जेएसओको आफ्नै भ्याकेन्सी हुन्छ, लिमिटेड भ्याकेन्सी हुन्छ जेएसओ साहबहरूको। तर एनसिओस जो गुरुजीहरू हुनुहुन्छ, कुनै पनि युनिटको, कुनै पनि मतलब रेजिमेन्टको, कुनै पनि हवलदार, नायक, सिपाही कुनै पनि ऱ्याङ्कमा आउनुपर्छ, उहाँको लागि धेरै डिएससीमा भ्याकेन्सी। तपाईँ एक फेर गएपछि अगर तपाईँको नर्मल फिजिकल फिट हुनुहुन्छ, नर्मल मेडिकल हेल्दी हुनुहुन्छ भने तपाईँहरूको लागि फर्किने चान्स बहुत कम हुन्छ। तपाईँ 100% भर्ती भएको मैले देखेको छु। र जानुस्, जो पनि आफ्नो एजले म्याटर गर्छ, त्यो नोकरी गर्नुहोस्। अगर कोही एलएमसीहरू हुनुहुन्छ, अगर त्यस्तो हजुरलाई अझै पनि नोकरी गर्ने मन छ भने तपाईँ पेन्सन आउँदाखेरि तपाईँले सायद एडब्लुपिओमा रजिस्ट्रेसन गरेर आउनुभयो होला, नभए तपाईँले काठमाडौँको वेलफेयर ब्रान्चमा जो प्लेसमेन्ट सेल छ त्यहाँ गएर पनि आफ्नो एडब्लुपिओको अफिस छ त्यहाँ गएर पनि हजुरले आफ्नो त्यहाँ गएर इन्ट्री गर्न सक्नुहुन्छ। आफ्नो इन्ट्री गरेर हजुरलाई फेरि कुन कुन इन्डस्ट्रिजमा, Reliance Industries, L&T Industries, Tata Birla Industries, यस्ता यस्तामा तपाईँको सेक्युरिटी सुपरभाइजरहरूको राम्रो स्यालेरी छ, राम्रो अपर्च्युनिटी छ। अगर हजुरलाई यति छ, इन्डियन आर्मीबाट आएको मान्छेलाई फाल्टु बसेर कहीँ गएर भाँडा माझ्नु पक्कै पर्दैन। तपाईँले एकदमै राम्रो, अगर अहिले रिलायन्समा पनि एउटा नोकरी गर्न चाहनुहुन्छ भने तपाईँलाई एडब्लुपिओको थ्रु हजुरलाई कुनै पनि टाइममा नोकरी पाउँछ र त्यसमा पनि तपाईँको कमसे कम 40 to 45 थाउजन्डको स्यालेरी अहिले पनि छ। र यो तपाईँको एभ्री इयर जसरी आर्मीमा बढ्छ त्यसरी पनि तपाईँको बढिरहेको हुन्छ। बाँकी यो अहिले एकदम राम्रो अपर्च्युनिटी छ। यस्ता यस्ता चिजमा ध्यान दिनुहोस्। मैले त्यही भनिरहेको छु, हजुरहरूले जति पनि आफ्नो जो भुपु परिवारको जो एउटा अफिसियल फेसबुक पेज छ त्यसमा जोइन हुनुहोस्। त्यसमा आएका जति पनि न्युजहरू छ त्यसलाई पढ्नुहोस्। जसको छिटो रिटायर हुनुभएको छ, हजुरलाई लाग्छ कि फौजमा वाक्कै भएर आउनुभयो, फौजमा धेरै मेहनत गरियो, बहुत ड्युटी दिइयो, ड्युटी पेलियो, सबै चिज गरियो भनेर जो पनि अहिले थकाइ मेट्नुभयो होला, अब फेरि हजुरहरू तात्तिने बेला आएको छ। आफ्नो बच्चाहरूलाई राम्ररी पढाउनुहोस्। राम्ररी पढाउनलाई हजुर अगर डिएससीमा जानुभयो भने भोलि बिहान हजुरको नानीहरू अगर Australia, Canada, America, UK, New Zealand पढ्न अगर जाने त्यस्तो खालको सम्भावना हुँदाखेरि पनि हजुरले एउटा एज अ डिएससीमा सर्भिस गर्दै गर्दा हजुरले एउटा जो इन्कम सोर्स पनि हजुरले दह्रो देखाउन सक्नुहुन्छ। र तपाईँ हजुरको नानीले पनि त्यहाँ गएर इन्टरभ्यूमा मेरो ड्याडी एउटा इन्डियन आर्मीमा सर्भिस गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि पनि उनीहरूले एक नम्बरमा हजुरको नानीलाई त्यो तपाईँको एमबिसीमा जो इन्टरभ्यू हुन्छ त्यो चाहिँ तपाईँको सिलेक्ट हुने चान्सेस हुन्छ। त्यही भएर पनि अगर हामी जबसम्म हाम्रो शरीर बसेर केही हुनेवाला छैन, अनि तपाईँको अहिले 35, 36 या 40, 45 वर्षमा जो पनि रिटायर हुनुभएको छ, अहिले तपाईँको अझै पनि राजनीति गर्ने र सोसियल वर्क गर्ने अझै पनि यहाँ उमेर भएको छैन। म त खुद यहाँ अहिले एउटा म यहाँ रिटायर भइरहेको छु। म लगभग लगभग 48 भएँ र मेरो त अझै पनि म यहाँ लाग्छ समाजमा यताउता हेर्दाखेरि अझै पनि म सानो आफूलाई महसुस गरिरहेको छु। अझै पनि मेरो चाहिँ यो सामाजिक कार्यमा अझै पनि हात बाँड्ने उमेर अझै पनि नभएका धेरै बुढाबुढाहरू यहाँ चाहिँ मैले संलग्न देख्छु। त्यही भएर मलाई त खुद लाग्छ यस्तो, र हजुरहरूको त अझै भएकै छैन सामाजिक कार्यमा त्यो एउटा गर्ने उमेर पनि अलि एउटा म्याच्योर्ड खालको उमेर अझै भएको छैन। त्यस कारणले आफ्नो पहिला आफ्नो बालबच्चाहरू अगर हजुरको जसको स्टेबल छ, जसले राम्रो पढाउनु भएको छ, जसको ब्याकग्राउन्ड राम्रो छ, जसले पहिलेबाट गर्नुभएको छ, त्यसको लागि वेल एन्ड गुड। जसको अलिकति लाग्छ कि मैले अलिकति नोकरी गरेर अलिकति गरेर मेरो नानीहरूलाई राम्ररी पढाउनु पर्यो, मेरो नानीलाई डक्टर इन्जिनियर मैले गराउनु पर्यो भनेर सोच्नुहुन्छ भनेपछि तपाईँहरूलाई यो नोकरी पक्कै जरुरी छ है। तपाईँहरूले डिएससीमा एप्लाई गर्नुहोस्। आफ्नो आफ्नो जुन जुन युनिटको हुनुहुन्छ आफ्नो आफ्नो सेन्टरमा गएर खुलेको टाइममा डिएससीमा एप्लाई गर्नुहोस्, नभए तपाईँले एडब्लुपिओमा रजिस्ट्रेसन गरेर तपाईँले कुनै पनि सिभिल ठुल्ठुलो कम्पनीहरूमा as a security supervisor, as a security guard तपाईँ जोइन हुन सक्नुहुन्छ। तपाईँको एकदम राम्रो स्यालेरी तपाईँलाई त्यहाँ पनि छ। र बाँकी ख्याल गर्नुहोस्, आफ्नो रिटायर भएपछि यस्तो भन्छ, रिटायर हुँदाखेरि मान्छेले के भन्छ भन्दाखेरि फौजमा जति पनि हाम्रो एक्स सर्भिसम्यानहरू हुनुहुन्छ, फौजमा दुनियाँभरको दुःख गरेर आइयो, दुनियाँभरको कसैले सिएचएम गरेर आयो होला, कसैले एसए गरेर आयो होला, कसैले एनएसए गरेर आयो होला, होइन, हजुरले गर्नुभयो होला, कसैले कम्पनीमा दुनियाँभरको एपोइन्टमेन्टहरू गर्नुभयो होला। यहाँ आएर भन्छ कि मैले दुनियाँभरको फौजमा चाहिँ भेडा बाख्रा चराएर आएँ, अब यहाँ आएर के काम गर्ने, के गर्ने, रेस्ट गर्नुपर्छ। तपाईँ रेस्ट गर्नुभयो भने तपाईँको जिन्दगीमा छिटोभन्दा छिटो तपाईँको जङ लाग्न सुरु हुन्छ। हजुरलाई थाहै छ, अगर हजुरको शरीरमा अगर जङले पक्रियो भने फेरि त्यसलाई चाहिँ जो साफ गर्नु धेरै मुस्किल हुन्छ। त्यही भएर एक्टिभ हुनुहोस्। अहिले जो पनि रिटायर भएर अहिले इन्जोय रिटायर लाइफ जिइरहनु भएको छ, उहाँहरूले पनि बिहान एक्सर्साइज गर्नुहोस्, जो फौजको रुटिन अनुसार एक्सर्साइज गर्नुहोस्, ब्यालेन्स डाइट खानुहोस्, हेल्दी रहनुहोस्। म पनि बिहान 4 बजे उठेर तपाईँको 2-2.5 घन्टाको मेरो एउटा आफ्नो सेड्युल बनाएको छु मैले। त्यसपछि आएर फेरि मेरो आफ्नो नर्मल रुटिन दिनको चल्छ। त हजुरले पनि यस्तै गर्नुहोस्। बाँकी हमेसा हेल्दी रहनुहोस्, चियरअप रहनुहोस्, अरू आफ्नो बालबच्चाको ख्याल राख्नुहोस्। ओके, बाई बाई, जय हिन्द, जय गोरखा।